Oh my God, नजाए। काठमाडौँ कुन ठाउँबाट हो दाइहरू? यो चाहिँ इन्डियाबाट आउने बाटो, यताको चाहिँ नेपालबाट आउने। पहाडको एकदम अर्ग्यानिक यहीँ बारीमा फलेको आलु।
हामी चाहिँ on the way Sandakphu, one of the best होमस्टेमा छौँ हामी चाहिँ यहाँ अर्गा।
सम्पूर्णमा नमस्ते, गुड मर्निङ इलाम। आज चाहिँ म इलामको सुमित होटलबाट हजुरहरूलाई यो भ्लग स्टार्ट गर्दैछु। म चाहिँ सन्चै छु, सायद हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको यो भिडियोलाई यहीँबाट स्टार्ट गर्न चाहन्छु। अबको हाम्रो प्रस्थान चाहिँ यो सुमित होटलबाट के भन्छ सन्दकपुरतिर। ल हेर्नुहोस्, यहाँको इन्भाइरोमेन्ट अहिले यस्तो छ, एकदम मौसम कुल छ है। ओए
खै बाबा?
बाबा इलाम। यो त इलामको कुन ठाउँको हो?
यो इलामको लोकसेवा आयोगको बाटो।
ल यो चाहिँ ठ्याक्कै जसबिरे हो होइन। ल हामी चाहिँ अब ठ्याक्कै सन्दकपुरतिर लाग्छौँ, अफ रोड रहेछ, बाटो चाहिँ बाटोको हालत।
अनि त्यसको
के छ त गाइजहरूको खबर?
ठिक छ, ठिक छ नयाँ।
ठिक छ? हल्लिएर के हे ऊ बाबा छोरी चाहिँ जाँदैछ मस्त छ त जनताहरू हिँड्दैछ। के पिङ खेल्दै जाँदैछौँ हामी। ल कुन ठाउँ भन्नुभयो यसलाई?
यो माबु
ल गाइसहरू, हामी नास्ता खाने ठाउँ आइपुग्यौँ।
Come on.
यो चाहिँ ठ्याक्कै के भन्ने ठाउँ पो भन्नुभयो भाइ?
माबु।
माबु हो। बाबा आउनु। सानो गाडी नआएपछि हामीले यो बोलेरो लिएर आउन पर्यो। यस्तो बाटोको कन्डिसन यस्तो छ है। वा कस्तो राम्रो क्या फुलहरू, तर यो फुल उहाँ हुँदैन हाम्रामा, के गर्ने। यहाँ चाहिँ होमस्टे अरे, त्यही भएर यहाँ अब हामी नास्ता सास्ता खान्छौँ।
आलु सालु के के उ गरेको
के हो ल मिठो खुवाउनु, अर्ग्यानिक खुवाउनु।
खोर्सानी पिसेर
हामी बजारको त खाँदा खाँदा न्याक्क भएर आएको, बजारको खाँदा खाँदा न्याक्क आएको। यो चाहिँ रेड पान्डाहरू वासस्थान गर्ने ठाउँ हो।
पान्डा जोन भनेको चाहिँ ए हो।
यो माथि भनेको चाहिँ उयो माथि देखेको चाहिँ हाँगेथाम हो।
हाम्रो उता आशा झिलफलबाट आएको, तर हामी मङ्गलबारे हो।
उयो माथिल्लो यो त रमिते डाँडा भन्छ। सम्भव भएसम्म भएर त्यहाँ निस्केर फोटो खिच्न जान्छौँ।
ए हस्, यसो भ्यू लिउँ न हल्का है।
हो, सन्दकपुर घुम्न आएको।
अब यस्तै त हो, अब सनराइज बाइकको अब यस्तै छ।
त्यही त।
अँ।
आलु चाहिँ केसँग खाने अनि?
हँ?
उहाँ चाहिँ के को?
हामी नि।
ए अँ, हामी पनि झापैबाट आएको हो। अब उहाँ गर्मी हुन्छ नि त, अनि यस्तो फ्रेस ठाउँ, हरियो वन जङ्गलहरू
के को गल्ती बहिनीहरूले अब एकछिन मात्रै तातो घाम भरे बेलुका र बिहान त आमामा आगो बेलुका त हामी त सक्दिनँ यता त।
है।
जाडो छ। उषाले बिहान यति यति हुन्छ, अब चाहिँ बिग्रियो।
त्यही त। अँ वा
दुई ग्लासै दिनु न गाउँको।
चिया
पानी नमिसाएको होइन त?
चेस बाबु, चेस गर्नु।
उम्लिँदैछ।
हो, दिनु अरू पनि।
सोध्नुहोस् न कहाँ हो भनेर।
कहाँ हो?
त्यसरी बोल्ने भ्लगमा कसरी बोल्छन्?
मलाई त आउँदैन। मामु कहाँ हो?
यो हामी माबु इलाम।
माबु इलाम।
अब हामी कहाँ जान लागेको थाहा छ? सोध्नुहोस् न त, के भनेर सोध्नुहुन्छ?
भन्नु न।
हामी अब सन्दकपुर जान्छौँ।
तपाईँ कहाँ हिँड्नुभएको अथवा तपाईँहरू कहाँ जान लाग्नुभएको भन्नु न। कहाँ जाने? अप्पै यहाँबाट लड्यो भने त साथी गइन्छ त गुटुङटुङ हुन्न।
लड्दिन त।
ए
कहाँ जान्छौ यहाँबाट तल?
तल जानु।
के छ सर?
झकास।
झक्कास।
पहाडहरूको बिचमा होइन।
Welcome to Sandakpur. हामी चाहिँ on the way Sandakpur, one of the best होमस्टेमा छौँ। हामी चाहिँ यहाँ अर्ग्यानिक खाजा बनाएर खाने तर्खरमा छौँ।
खाजा रेडी होइन त?
तपाईँहरूले पनि
ए के अरे अर्डर।
मिस नगर्नु होला सन्दकपुर आउँदा चाहिँ।
खै
यो के होमस्टे अरे?
नोर्ला होमस्टे।
नोर्ला होमस्टे सम्झिनु होला।
ए कहाँ थियो लोला? ए अगाडि लेखाएको छ।
हजुर अगाडि।
ल ताजा ताजा हेर्नुहोस् त यहाँको आलु। म तर बाफ कति छिटो हराएको के है आलु गाइसहरू, पहाडको एकदम अर्ग्यानिक यहीँ बारीमा फलेको आलु एकदम मिठो छ। के अरे यो
ल्याउ त अर्ग्यानिक गहुँको ढेँडो घिउसँग।
गाउँको अर्ग्यानिक नरम हुन्छ नि आउनु त।
यो पकाउनु सिकाउने भयो हजुर।
यो घिउ के भन्छ यहाँ गहुँ पनि सेतो न सेतो क्या, कति मिठो चामल जस्तो क्या।
चामल जस्तो छ त। ए हो त रहेछ त। वा कस्तो सानो बोट, सानो
उता पनि, उता पनि,
मान्छेले सानै बोटमा दिएको फलेको।
यहाँ पनि।
ए ओके, हामी माबुबाट अब प्रस्थान गऱ्यौँ सन्दकपुरतिर। ल हामी अहिले उचाइ 2500 मिटर माथि आइसकेका छौँ। ल hello, ल चढ्नुहोस्,
Red panda, red panda.
यात्रा जारी छ। ल है गाइजहरू, सन्दकपुर जाँदा यस्तो बाटो पनि रहेछ क्या ठाउँ ठाउँमा।
हजुर हजुर।
फेरि ऊ माथि यो कुहिरो भएको डाँडोमा हामी पुग्नुपर्ने अरे।
होइन, फर्किन्छु, बिहान आउँछु।
ल
त्यसरी
ल यो चाहिँ के भन्ने ठाउँमा आइपुग्यौँ हामी। कति मिटर माथि आइपुग्यौँ। यो यस्तो यस्तो ठाउँहरू पाउने ठाउँहरू क्या यहाँनिर चाहिँ भ्यू पोइन्ट। ल फोटो खिचौँ न यहाँनिर, सानो आऊ त फोटो खिचौँ। ए बाबा, हामी चाहिँ ठ्याक्कै यो 2700 मिटर माथि आइपुग्यौँ होइन त भाइ? 2700 मिटर माथि हामी आइपुगेका छौँ।
रेड पान्डाको पानी खाने ठाउँ।
यो चाहिँ रेड पान्डाको पानी के अरे सानो भन्नुहोस् त, रेड पान्डाको पानी खाने ठाउँ भन्नुभयो त अहिले।
के हो के हो? अनि तपाईँले पनि भन्नुभयो त अनि।
यो
हो त।
कस्तो राम्रो के।
तर यहाँ कसरी आउँछ? राति आउँछ कि दिउँसो क्या नि?
भरे मान्छे हल्ला नगरेको बेला आउँछ, खुसुक खान्छ अनि जान्छ।
राति
उनी त हल्लै गर्नु।
यो ठाउँको नामै बिर्सेँ भाइ, के पो भन्नुभयो?
लालबास पोखरी भन्छ दिदीहरूलाई।
लालबास पोखरी।
हजुर।
ओ लालबास पोखरी। ल हामी लाग्यौँ है त। ऊ रेड पान्डाले पानी खाइरहेछ होला, छैन?
उता पाइपबाट झरिरहेको पनि
ए पाइपबाट पनि रहेछ अलिअलि।
चाउचाउ।
र लाग्यो लाग्यो, अब गन्तव्य जारी छ हाम्रो। चढ्नुहोस्, चढिनुहोस्, चढिसियोस्, अगाडि बढिसियोस्। हस् त।
अनि
अब त 3000 माथि आइसक्यौँ हामी। यो गुराँसै गुराँस। नेपाली हो कि कताको?
यता इन्डिया हो, यता नेपाल हो।
ए यी हो बोर्डर। अनि यिनीहरू चाहिँ नेपाली नै हो नि त होइन?
उता यता हामी नेपालपट्टि हिँड्यौँ। यो नेपाल र भारतको सिमाना हो क्या।
ओ हो। ल यहाँनिर जक्सन खिचेर गरौँ एक दुईवटा टिकटक सिकटक भिडियो सिडियो है टक्क।
लाल पोखरी भनेको यहीँ साइड गर्छु ल म।
हेलो हेलो गाइजहरू, म चाहिँ ठ्याक्कै यहाँनिर कालपोखरी सन्दकपुर गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद छ। ए माथिबाट चाहिँ यहाँ सक्ने रहेछ, चिसो हावा पो हुँदो रहेछ।
चिसो छ त इन्डियाबाट आउँदा यहीँ हो आउनेहरू।
मेरो सुरुवाल त फाटेको हो त।
ए उहाँ पशुपति नगरबाट हुँदै यता यो बाटो हो?
आउने हो यो इन्डियापट्टिबाट आउने बाटो हो, यता नेपालपट्टिबाट आउने बाटो हो।
ओ
यो इन्डिया बोर्डर हो।
हजुर,
यता हामी अहिले नेपालको सशस्त्र क्याम्पमा छौँ। उता पल्लोपट्टि चाहिँ इन्डिया हो। उनीहरूको चाहिँ उ तल बसेको छ बिओपी।
ए हो खै
हाम्रो यतापट्टि देखाउनु दिदी। यता मेरो औँला पोइन्ट त्यो चाहिँ नेपालको सशस्त्र क्याम्प हो।
ए ए यो
इन्डियाको बिओपी चाहिँ यहाँ बस्छ फेरि।
सानो।
उनीहरू चेकिङको लागि बस्छ हो।
ए अनि नेपालको ड्रेस पो लगाएको जस्तो देखेँ त अघि।
हाम्रो नेपालपट्टि चिसो भएर निस्केको छैन।
ए हो र? यता आउनुहोस् न, फोटो खिचौँ त ल यहाँनिर। हस् त। उफ, यहाँबाट केहरू उनीहरू?
उनीहरू एसएस, हाम्रो नेपाल सशस्त्र हो।
ए हो।
उनीहरू सीमा घुमेर आएको आफ्नो यस्तो यो पिल्लर हुन्छ नि, पिल्लर हेरेर आउँदै
ए ए ए। है, त्यस्तो रहेछ नि त।
आउने ल्यान्ड रोभर गाडी।
यो चाहिँ इन्डियाबाट आउने बाटो, यताको चाहिँ नेपालबाट आउने रहेछ। ए, कस्तो लाग्यो तपाईँलाई? जाडो रमाइलो भयो कि भएन त?
भयो।
Thank you. कहाँ बोक्नु भएको थियो? ल हिँड्नुहोस्, जाउँ ल, जाउँ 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 जाउँ। जाडो।
ए, आधी नेपाली आधी इन्डियन।
बाह्रै मासे जाडो।
हेर्नु, पानी जमेको, बगेको पानी जमेको।
कस्तो डरलाग्दो ठाउँ, जङ्गल।
योहरू जम्मै होमस्टे हो है दिदी।
ए हो, होमस्टेहरू। यहाँ त होमस्टेले मात्रै गरी खाने होला नि त हौ। के छ त, उब्जाउ हुने ठाउँै छैन अनि है। तिमीहरू कपाल हो? ओइ, तिमीहरू कपाल हो? पानी जमेछ हिउँ। आउँदा ल हेर्नुहोस् न फेरि यहाँ बाटो टु साइड बाटो पनि रहेनछ। यहाँ गाडी बिग्रेको रहेछ, इन्डियन गाडी कि नेपालको हो कि यसरी। ए अन्त होइन न, के देखेर सातो जाँदैछ। ए त्यो लामो खालको चरा रहेछ नि त, लामपुस्रे चरा भन्छ।
चढ्नु माथि।
यो कस्तो खालको गाडी आयो, खतरा आयो त गाडी त। ए सानोलाई पनि थाहा छ थार। यो त आफै उ गर्दै हिँड्नुपर्ने बाहिरबाट। वा कस्तो दामी। जान देऊ न बे, जान देऊ। हो त्यही भएर। ल अचम्मको प्राकृतिक then हो यो चाहिँ फेरि। ल हेर्नु त, वाउ।
त्यतिकै यतापट्टि सानो थुम्की चाहिँ माउन्ट एभरेस्ट हो है।
कुन चाहिँ?
यो वल्लो जुन कुहिरो, कालो कुहिरो भएको टापु चाहिँ।
यहाँ। तर हुसे कुद्या कुदै हुँदो रहेछ, छिनभरमा के हुन्छ हुन्छ यो।
माउन्ट एभरेस्ट हो त्यो।
ल होटल होमस्टेहरू चाहिँ टन्न छ है गाइसहरू।
यही हो। ए, अब यता कञ्चनजङ्घा कुम्भकर्ण।
Finally destination finished. हामी डेस्टिनेसनमा आइपुग्यौँ।
के कफी खाऊ कि के खाऊ, म अर्डर गर्दै।
कफी चिया हुन्छ, ठिकै छ। ढ्यानटाडा।
स्वर्ग हेर्ने हो स्वर्ग। टेन।
लु तपाईँ त्यसो भन्नु।
माया हजुर कहाँ आउनुभएको हो?
सन्दकपुर भन्न नानी।
गाइजहरू अब यहाँ सन्दकपुरको कफी। खै चाउचाउ साउचाउ मात्रै पाउँदो रहेछ। अब हामी कफी सफी लिएर यसो साइड भ्यूहरू कहाँ कहाँ जानुपर्छ भाइ यहाँबाट उता?
अब यहाँबाट सनराइज हेर्ने चाहिँ यहीँबाट हो।
ए।
सनसेट हेर्ने चाहिँ यता।
तिमी जाने भए हामी दुईजना जाउँ, बाजे र चेरासी यहीँ बस्छ।
बाजे त जानुहुन्छ नि, किन नजानु र? सानो जाने उ त माथिल्लो डाँडा हिँड्नु सक्दैन होला ऊ त।
ग्लोभ्स चाहिन्छ मलाई।
तिमी अङ्कलसँग बस यहीँ, ऊ भिडियो चलाउँदै, उहाँ चल्दैन।
जाडो छ।
गाडीमा बस नि।
गाडीमा राखिदिनु ल, जाडो छ।
उयो लगाऊ टोपी लुइन।
खोइ टोपी, टोपी ल्याएर बस्नु है, सर्दी लाग्छ नि फेरि।
सोलुको गाउँ त यतिकै खिच्नु।
यतिको राम्रो त छैन होला है, यति राम्रो त छैन होला।
गाउँै गाउँ त।
सोलु यस्तो राम्रो छ?
अब सोलु यस्तो होमस्टेहरू पो छैन त।
अँ। ओइ त पनि जाने ल, हिँड हामीलाई गाइड गर्न।
गाइड गरेर हिँड। हेर्नु न, हाम्रो गार्ड पनि पो आइगयो त फेरि। गाइजहरू, हामी चाहिँ उमासतिर यो यो डाँडातिर जान लागेको।
अघि मोटर।
यसपालि चाहिँ जे होस् अलि एडभेन्चर ठाउँतिर जाने सायद जुरो के। ओ चौरी साँच्ची, खै सानोलाई चौरी देखाउनै ल्याइएन नि हौ। चौरी नगर,
याक ए ए नजिक नजिक नजानु।
तँलाई अहिले कुर्छ अनि नजाए। अबुई, किन जानु तिमी चाहिँ काले? नजाऊ न, रिसाइरहेछ क्या, रिसाइरहेछ। तिमीले चाहिँ जिस्काउँछौ अनि नजिस्काऊ के।
नजिकमा जानु हुँदैन।
साथै खाइदिनु यार। यता पनि छ उ तल जङ्गलमा। ओइ बाबा, यहाँ टिकटक गर्नु। यस्तो उकालो छ, वा क्लाइम्बिङ। हजुर, म के लड्थेँ र आफू चाहिँ बरु।
तिनमुख पोखरी जाने बाटो है, यस्तै हो, यस्तै हो,
हो र है।
यस्तैमा 2 दिन एक बिहान हिँड्नुपर्छ।
त्यो सिरे त होइन, माथि माथि टुप्पोमा भएको यो। ए पग्लेकै रहेनछ।
फालेलुङ भनेपछि उता चाहिँ
मैले हिल हिल टाइपको ब्लक हिल झन्डै लाएको थिएँ कि, धन्न यस्तो लागेको छु कि। यहाँ त स्पोर्टको जरुरी रहेछ। टाढा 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 गले। ओ my God. ल म लगभग कति 1 किलोमिटर पनि छैन क्या यो उकालो, तर यस्तो सास बढ्यो नि। आइया, ओहो के हो यो? ल म यस्तो बनाउँदै गरेर खिचिदिनु न मलाई।
भगवान्को नामले।
आइया, यहाँ यसरी नै यताबाट त्यताबाट छलिन्छ यहाँ। ए त्यस्तो चाहिँ हो।
लेक पो लेक पो लाग्छ त। ल।
ल फोटो खिचिदिनु, निकालिदिने त हो कि। लडिएला है लडिएला, यस्तो छ अनि। ओ एडभेन्चर भने कस्तो हुँदो रहेछ भन्ने कुरा त यहाँबाट थाहा भइगयो नि। यो साथीहरू चढ्नलाई हम्मे हम्मे भइरहेछ। ओइ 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 बुइ, ल है ल है ल है ल है गाइस।
तातो पो रहेछ ढुङ्गा त, तातो छ यी।
अबे
मेरो चाहिँ जुत्ता राम्रो छ।
यहाँबाट भिडियो बनाउन अहिले त्यो
ठ्याक्कै तपाईँको अनि त्यो ट्राभल सुज हो नि त।
कुहिरो आएको भिडियो बनाऊ, अहिले जान्छ।
खोइ
कुहिरो आएको
टाढा टाढा टाढा
3000
3600 मिटर माथि। ल सबैभन्दा हाइएस्ट, पूर्वको हाइएस्ट ठाउँ।
कत्र कत्र हिमाली सल्लाहहरू देखिँदैछ।
सल्लाहमा त ऊ नै छ नि, सिरेतो। यी घाम त नआउँदो रहेछ अनि। ओह्रालो लाग्यो है त गाइजहरू। ल आउनै सक्नुहुन्छ। ए यो त मुनिबाट पो खिच्नुपर्ने रहेछ। लु त्यहाँबाट छ्याप छ्याप अडिँदैछ अरे, बाबुको जुत्ता चाहिँ छ्याप छ्याप अडिँदैछ अरे क्या। लड्नुहुन्छ है मोटो मान्छे फेरि एकैचोटि तल त्यहाँबाट। यतिको सास त हिमाल चढ्दा पनि हुँदैन होला भाइ। हजुर
गरेकै हो।
मलाई गरिदिनु है, म ओर्ले है, एउटा हातले सक्छु होला। ओ my God, oh my God, हेर्दा यस्तो छ है तर गाइजहरू धेरै गाह्रो छ क्या, धेरै गाह्रो। मान्छेले त्यही भएर अगाडि बढ अगाडि बढ भन्छ नि, तर ओह्राएर बढ्न पनि त्यति नै गाह्रो छ क्या गाइजहरू।
आमामा कसम, यति चढ्नलाई यस्तो गाह्रो। यस्तो सुन्दर ठाउँमा घुमेर हामी फर्किँदैछौँ नि, बाफ्रे बाबाई बाबाई, यस्तो राम्रो ठाउँ के भन्ने, साँच्चीकै मनमोहक सिनारी भएको ठाउँहरू, मनमोहक दृश्यहरू हेर्न पाइयो यहाँबाट। यो भनेको चाहिँ अब अलिकति ट्रेकिङ टाइपको के, ट्रेकिङ गर्न मन पराउनेहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। तर हामी चाहिँ अलिकति खोइ के भयो के, एजले पनि डिपेन्ड गरेको होला है, हिँड्नलाई यस्तो गाह्रो भयो, यस्तो गाह्रो भएछ। यति 1 किलोमिटर 2 किलोमिटर हिँड्नलाई पनि। हुन त यो बुढो पर्खिनु ल, यस्तो एडभेन्चर छ ठाउँहरू। उइ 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 उइ, त्यो चौरी गाई हो कि के हो यो? च्याङ्रा, च्याङ्रा भनेको त भेडा जस्तो पो हुन्छ त हो। हो बुढो, यहाँ आउनु त, मलाई भिडियो गरिदिनु त, त्यहाँबाट छिरेर निस्केको मलाई हो, त्यहाँबाट गरिदिनु न तपाईँकोबाट। ए आफ्नो त मोबाइल निकाल्नै हुँदैन जस्तो गर्छन् भाइ। मेरो चाहिँ चार्ज गर्दै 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 गर्छु है। जाऊ त सँगसँगै कस्तो राम्रो त्यो चौरीको उसमा, तर यो स्पेसल हिमालमा पाउने चौरी चाहिँ होइन है। नरिसा न ल चौरी माता, म एउटा फोटो लिन्छु।
यसमा त डुवल पिक्चर ऊ पनि हुँदो रहेछ त, के अरे भिडियो गर्ने क्या।
कस्तो होला?
यस्तो यहाँ हेर्नु।
नरिसा न, डर लाग्यो हेर्नु न गाइजहरू, छेउमा गएर फोटो खिचौँ भनेको अबुई।
त डुवलमा उ गर्ने।
लु होस् है, नर्मल्ली गरिदिनु। ऊ डर लाग्यो, रिसाइसक्यो, कस्तो रिसाएको हौ, नरिसा न भन्छु। ओइ हेर्न, यसले हामीलाई उ गरेर काले फोटो खिच्नै दिँदैन। यो त cafe, normally cafe. We love Sandakpur. हतार गरेर हुन्छ त भाइ, यस्तो नै हुन्छ गाइस। अहिले त घाम लागेर हिउँ खेल्न पनि पाइएन है, अलिकति अनलक्की पर्यो, हिउँ खेल्न चाहिँ पाइएन। यो हर्सहरू कहाँ लग्यो होला। ल अब हामी सन्दकपुरबाट रिटर्न, सन्दकपुरबाट ब्याक हुँदैछौँ गाइजहरू। यहाँ फोटो खिच्नै नमान्ने गाई चाहिँ त पछाडि हुनुहुन्छ एकजना भन्छ उतिर।
खेल्दै हुनुहुन्छ तपाईँ?
ठेल्दै अलिकति हेल्प गर्दै रमाइलो भयो।
रमाइलो भयो होइन? काठमाडौँ कुन ठाउँबाट हो दाइहरू?
काठमाडौँबाट म त, काठमाडौँ त्रिपुरेश्वर।
कुन ठाउँ? ओ कस्तो लाग्यो त हजुरहरूलाई एक्सपिरियन्स
ओ राम्रो राम्रो लाग्छ। सन्दकपुर सन्दकपुर भन्ने।
है?
अब यहाँ आइहाल्नु भयो, यहाँबाट फालेलुङ जानुहोस्, यहाँबाट 4-5 किलोमिटर हो। नै पर तपाईँको तेर्सो छ, सजिलै छ।
ए अच्छा,
होइन, उहाँको त मलाई ठिकै लाग्यो बाइक हेरेर, उहाँको चाहिँ एभरेज
होइन क्या, त्यो बिहान उठेर चिया लाउने बेलामा घुर्काए
बाइक लड्यो, तिन चारचोटि लड्यो बाइक पनि
हो।
तपाईँकै।
लड्छ सक्दैन।
कस्तो राम्रो छ हेर्दा। यो भनेको चाहिँ प्राय
ल सेफ जर्नी।
हस् हस्।
यस्तो बाइक 3-4 चोटि लडो भन्नुहुन्छ है, काठमाडौँबाट आउनुभएको अरे, तर रमाइलो भयो भन्नुहुन्छ हौ।